अब के.पी ओली जो हामीले कमरेड भन्न छोडिसकेका छु, उहाँ कमरेड होइन, अब उहाँ प्रतिगमनकारी हो, तानाशाही हो, स्वेच्छाचारी हो। आज जनताको शक्तिको अगाडि जहिले पनि चाहिँ नि निरङ्कुश शासकहरूले घुँडा टेकेको छ। आज प्रतिगमनले पनि घुँडा टेक्नुपर्छ, के.पी ओली तानाशाहले घुँडा टेक्नुपर्छ। 14 वर्ष जेल बसे अरे, 14 वर्ष जेल बसे अरे, तर के.पी ओली अहिले हेरिरहँदाखेरि ठ्याक्कै चाहिँ नि कम्युनिस्ट विरोधी, चरित्र विरोधी, कम्युनिस्ट विचार विरोधी, कम्युनिस्ट आचरण विरोधी त्यो रूपबाट चाहिँ अहिले सम्पूर्णलाई चाहिँ त्यो झल्को दिइराखेको छ। काठमाडौँ तातेपछि जहिले पनि आन्दोलन, मैले अघि भने नि, निर्णायक ठाउँमा पुगेको छ। अब यो प्रतिगमन विरुद्ध यो आन्दोलन, तानाशाही के.पी ओली विरुद्धको यो आन्दोलन अब निर्णायक ठाउँमा पुग्नको लागि धेरै समय लाग्दैन, धेरै समय लाग्दैन र उहाँले कुर्सी झार्नै पर्छ। काठमाडौँ जिल्लावासी सम्पूर्ण यहाँ उपस्थित भएका यो भेलालाई सफल बनाउनको लागि, प्रतिगमनको विरुद्धको आन्दोलनलाई चाहिँ निर्णायक ठाउँमा पुर्याउनको लागि यो भेलामा सहभागी हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन। मैले समय धेरै लिन चाहन्न। आज हाम्रो बीचमा दुईजना श्रद्धेय आदरणीय अध्यक्ष द्वय कमरेडहरू हुनुहुन्छ। उहाँहरूले नै हामीले आज प्रशिक्षित गर्नुहुनेछ र उहाँहरूले नै सङ्घर्षका योजनाहरू, विचारहरू चाहिँ प्रस्तुत गर्नुहुनेछ। समग्र देशको स्थितिको बारेमा पनि उहाँहरूले राख्नुहुनेछ। मैले बागमती प्रदेशको इन्चार्जको नाताले थोरै कुराहरू मात्रै चाहिँ यहाँ उजागर गर्न चाहन्छु। अहिले यो बृहत भेला देखिसकेपछि यो बिचमा म वडा कमिटीको भेलामा पनि पुगेको थिएँ, म नगरपालिकाको भेलामा पनि पुगेको थिएँ। त्यो सबै स्थितिहरू देखिरहँदाखेरि, हेरिरहँदाखेरि यो काठमाडौँ किन तातेन होला, किन तात्न गाह्रो भएको होला? हिजो 62-63 सालमा त राजतन्त्रात्मक विरुद्धमा, राजतन्त्रको विरुद्धमा गणतन्त्रको ल्याउनको लागि सडकमै उत्रिनु भएको थियो, तर आज किन यस्तो भइराख्या होला भनेर साह्रै चिन्ता लागेको थियो। धेरै चाहिँ अलिकति मेहनत चाहिँ परेकै हो, धेरै चाहिँ नेता कार्यकर्ताहरू साह्रै मेहनतका साथ लागिराख्नु भएको थियो। आज यो बृहत भेला देख्दाखेरि म साह्रै खुसी छु र काठमाडौँ जिल्ला र सम्पूर्ण तमाम सहभागी साथीहरूलाई हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। काठमाडौँको चरित्र भनौँ अथवा स्वभाव भनौँ, अहिलेसम्म मेरो नजरमा मैले मूल्याङ्कन गरिरहँदाखेरि के तात्दै तात्दैन, अनि तातिसकेपछि सेलाउनै गाह्रो हुन्छ। जबसम्म कुनै पनि आन्दोलनमा अहिलेसम्म मैले देखेको त्यो आन्दोलनलाई सफल बनाउनको लागि, निर्णायक तहमा पुर्याउनको लागि र जनताको अधिकारलाई सुरक्षित गर्नको लागि अनि अन्तिमसम्म पनि कुनै परवाह नगरिकन, बलिदानदेखि नडराइकन जुटेको मैले देखेको छु। त्यसैले अहिले काठमाडौँ तातिसकेको छ। यो बृहत भेलाले काठमाडौँ तातिसक्यो भन्ने कुरा मैले महसुस गरेको छु। अब के.पी ओली जो हामीले कमरेड भन्न छोडिसकेका छु, उहाँ कमरेड होइन, अब उहाँ प्रतिगमनकारी हो, तानाशाही हो, स्वेच्छाचारी हो। उहाँले आज गणतन्त्रलाई माथि धावा बोल्यो। हामीले दुःख गरेर बलिदान गरेर ल्याएको संविधानमाथि धावा बोल्यो। हामीले दुःख गरेर 62-63 सालमा आन्दोलन गरेर, दुःख गरेर, त्याग गरेर, बलिदान गरेर ल्याएको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमाथि अपहरण गरेको छ, चिरहरण गरेको छ। आज त्यस्तो व्यक्तिलाई हामीले किन कमरेड भन्ने? त्यसो भएको हुनाले उहाँ तानाशाही नेता हो, उहाँ निरङ्कुश नेता हो, उहाँ प्रतिगमनकारी नेता हो। अब उहाँलाई के देखाउन बाँकी छ काठमाडौँवासीले भन्दाखेरि यो काठमाडौँ अहिले केन्द्रबिन्दु भएको छ, सिँगै आन्दोलनको एउटा केन्द्रबिन्दु। काठमाडौँ तातेपछि जहिले पनि आन्दोलन, मैले अघि भने नि, निर्णायक ठाउँमा पुगेको छ। अब यो प्रतिगमन विरुद्ध यो आन्दोलन, तानाशाही के.पी ओली विरुद्धको यो आन्दोलन अब निर्णायक ठाउँमा पुग्नको लागि धेरै समय लाग्दैन, धेरै समय लाग्दैन। र उहाँले कुर्सी झार्नै पर्छ, कुर्सीबाट झर्नै पर्छ। उहाँले अहिले जे जस्तो चाहिँ दुरुपयोग गर्दैछ, शक्ति दुरुपयोग गरेको छ, पदको दुरुपयोग गरेको छ, मन परी ढङ्गले चाहिँ देश देश दौडामा लागेका छन्, भ्रम सिर्जना गरेका छ। अब यस्तो कुरा सुनिराख्न फुर्सद छैन हामीलाई, सुनिराख्न फुर्सद छैन। त्यसो भएको हुनाले पनि त्यो सम्पूर्ण कुराहरूबाट अन्त्य गर्नको लागि हामी अब एकचोटि फेरि काठमाडौँलाई चाहिँ अझै सशक्त बनाउने, आन्दोलनलाई निर्णायक ठाउँमा पुर्याउनको लागि यहाँहरू सबै फेरि पनि अझै चाहिँ व्यापक रूपबाट परिचालन गरेर सबैलाई आह्वान गरेर अब सडकमा एकचोटि फेरि पनि धक्का दिनुपर्ने स्थिति आएको छ। अर्को काठमाडौँको एउटा अर्को चाहिँ महत्त्वपूर्ण चरित्र स्वभाव मैले देखाएको छु। काठमाडौँवासीहरू कहिले पनि निरङ्कुश तन्त्र, एकात्मक शासन व्यवस्था, राजतन्त्रात्मक शासन व्यवस्थामा कहिले पनि मलाई लाग्छ विश्वास गरेर बहकिएर गएको मलाई थाहा छैन। लोकतन्त्रवादीहरू, प्रगतिशीलहरू, गणतन्त्रवादीहरू काठमाडौँका वासीहरू हुनुहुन्छ। मैले अहिलेसम्म बुझेको काठमाडौँवासीलाई लोकतन्त्र प्रेमी छ, गणतन्त्र मन पराउँछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउन उहाँहरूलाई चाहिँ अत्यन्तै चाहिँ सक्रियतापूर्वक लाग्न उहाँलाई चाहिँ धेरै चाहिँ उहाँहरूले मेहनत गर्नुभएको। समाजवादको लक्ष्य लिएर साम्यवादसम्म पुग्ने, वर्गविहीन समाज निर्माण गर्ने, देशको समृद्धि र विकास गर्ने कमरेड पुष्पलाल, जसले जीवनभर कम्युनिस्ट आन्दोलनको लागि, कम्युनिस्ट पार्टीको बलियो बनाउनको लागि, स्थापनाको लागि, यो देशको चाहिँ श्रमजीवी जनताको हितको लागि, राष्ट्रियतालाई चाहिँ अझै सुदृढ बलियो बनाउनको लागि लागिराख्नु भएको देख्दाखेरि त्यसैबाट प्रेरित भएर त्यही पुष्पलालको आदर्श र सिद्धान्तबाट, पुष्पलालको कम्युनिस्ट आन्दोलनको मूल्य मान्यताबाट, आचरण सम्पूर्णबाट प्रेरित भएर लागेको काठमाडौँवासीहरू हुनुहुन्छ। काठमाडौँवासीहरू त्यसरी शिक्षा प्राप्त गरेर लागिराख्नु भएको। त्यसो भएको हुनाले पनि मलाई पूर्ण विश्वास छ अब काठमाडौँवासीहरू सेलाएर बस्नेवाला छैन जबसम्म प्रतिगमन विरुद्ध आन्दोलन सफल हुँदैन, निर्णायक बिन्दुमा पुग्दैन, तबसम्म लागिराख्नुहुनेछ। यो बिचमा मैले अघि भने भेलामा गइरहँदाखेरि मलाई धेरै प्रश्नहरू पनि नआएको होइन। मैले एकोहोरो आफ्नो कुरा मात्रै राख्ने गरेका छैन, मैले केही प्रतिक्रियाहरू लिने गरेका छैन। के लागेको छ त? हामीले जे सपना सोचेका थिए, 5जनाबाट स्थापना भएको कम्युनिस्ट पार्टी, यो विशाल कम्युनिस्ट पार्टी भइरहँदाखेरि अनि जनताको यत्रो विश्वास, जनताको यस्तो आत्मीयता, अब कम्युनिस्ट पार्टीले यो देश हाँक्नुपर्छ, मुलुक हाँक्नुपर्छ, यो मुलुकको नेतृत्व गर्नुपर्छ, समृद्धिको नेतृत्व गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, तमाम खालको सम्पूर्ण विकृति विसङ्गति अन्त्य गर्नुपर्छ, देशमा भ्रष्टाचार नियन्त्रण अन्त्य गर्नुपर्छ, देशलाई चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ, यो कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भनेर त्यो विश्वासका साथ चाहिँ नि लागिरहँदाखेरि आज एउटा तानाशाह कम्युनिस्ट आन्दोलनबाटै, कम्युनिस्ट पार्टीबाटै एउटा तानाशाह नेतृत्व जन्मिँदाखेरि आज दुर्भाग्य हामीले धक्का खाएका छौँ, आन्दोलनले धक्का खाएको छ, कम्युनिस्ट पार्टी अलिकति कम्युनिस्ट पार्टीले धक्का खाएको छ, तर यो क्षणिक धक्का हो। फेरि पनि यसलाई चाहिँ अझै व्यवस्थित गरेर, अझै चाहिँ सशक्त बनाएर, अझै चाहिँ अगाडि बढेर यो मुलुकको नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गर्छ। फेरि पनि त्यो दिन आउँछ, ढुक्क हुनुहोस्। तर त्यसको लागि हामी सबै एकजुट भएर फेरि पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। फेरि पनि निराश हुनुपर्ने जरुरी छैन, आत्तिनुपर्ने जरुरी छैन। हामी अघि पनि कुरा आइसकेको छ, हामी फेरि पनि हाम्रो केन्द्रीय कमिटीको हिसाबले गर्ने हो भने पनि 295 जना त हस्ताक्षरसहित हामीले निर्वाचन आयोगमा बुझाएको अवस्था छ। त्यसैले आज के.पी ओलीले 100 जना पनि पुग्यो कि पुगेन त्यो सङ्ख्यामा, केन्द्रीय कमिटीको सङ्ख्या हिजोको सङ्ख्यामा, अनि त्यो 100 जना पनि नपुगेको केन्द्रीय कमिटीको सदस्य मेरो पक्षमा छ भनेर देखाउन लाज भएछ, लाज भयो। त्यसपछि चाहिँ आयोजक कमिटी गठन गरेर भएभरको सबैलाई टोल टोलबाट दर्जनौँ दर्जनलाई चाहिँ नि केन्द्रीय सदस्य बनाइदिएछ। कुनै औचित्य छ? कम्युनिस्ट पार्टी निर्माण गरिरहँदाखेरि कमरेडहरूलाई थाहा छैन एउटा केन्द्रीय सदस्य हुनको लागि कति चाहिँ मेहनत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कति चाहिँ भूमिका खेल्नुपर्छ, कति त्याग गर्नुपर्छ। के.पी ओली आज सबैलाई चाहिँ लोभ लालच देखाएर केन्द्रीय सदस्य बाँधेर अझै 500-500 जना थपिँदैछ अरे। अनि यसरी भ्रम दिएर सम्पूर्ण चाहिँ त्यसको पछि लाग्नेहरूको जीवन बर्बाद गरिराखेको अवस्था। कम्युनिस्ट आन्दोलन सिद्ध्याउने तहमा पुगेको छ। त्यसो भएको हुनाले तपाईँहरू एकजुट भएर अझै सशक्त भएर हामी काठमाडौँ सम्पूर्णवासीहरू अगाडि बढौँ, निर्णायक बिन्दुमा पुर्याउनको लागि अगाडि बढौँ। हामीलाई लागेको थियो, म आफैलाई पनि लागेको थियो। म 28 सालमा चाहिँ कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि झापाको पूर्वको झापाबाट अलिअलि प्रभावित चाहिँ हो नै, अलिअलि प्रभावितै हो। अनि झापाबाट यस्तो यस्तो चाहिँ पूर्वमा चाहिँ लाल ध्वजहरू, पूर्वमा चाहिँ लाल चाहिँ सूर्यहरू उडाएर फलाना फलाना नेता मोहनचन्द्र अधिकारी कमरेडदेखि, राधाकृष्ण मैनालीदेखि, सीपी मैनालीदेखि अनि के.पी ओलीदेखि यसरी यसरी लाग्नु भएको छ अरे भनेर भनिरहँदाखेरि हामी प्रभावित भएको थियौँ। अब कम्युनिस्टहरू चाहिँ नि, अब कम्युनिस्ट आन्दोलन नेपालमा चाहिँ नि बलियो हुने भयो, सशक्त हुने भयो भनेर चाहिँ नि लागेको थियो। तर 14 वर्ष जेल बस्यो अरे, 14 वर्ष जेल बस्यो अरे। तर के.पी ओली अहिले हेरिरहँदाखेरि ठ्याक्कै चाहिँ नि कम्युनिस्ट विरोधी, चरित्र विरोधी, कम्युनिस्ट विचार विरोधी, कम्युनिस्ट आचरण विरोधी त्यो रूपबाट चाहिँ अहिले सम्पूर्णलाई चाहिँ त्यो झल्को दिइराखेको छ। त्यसैले मैले भने नि, अब के.पी ओलीमा एक रति पनि कम्युनिस्ट सोच छैन, आदर्श छैन, कम्युनिस्ट मूल्य मान्यता छैन। हामी भ्रममा परेका रहेछौँ। यो बिचमा जे जस्तो सहकारी गर्न खोजिराखेको र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई सच्चिनुपर्छ, उहाँ एउटा कम्युनिस्ट भएपछि सच्चिन्छ होला भनेर बहुत ठुलो आशा गरेका थियौँ, तर देखियो नि आज। त्यसो भएको हुनाले पनि कम्युनिस्ट आन्दोलनबाटै आज एउटा तानाशाह, एउटा गद्दार, एउटा जाने देशको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा धोका दिने नेता कम्युनिस्ट आन्दोलनबाटै जन्मिँदो रहेछ। त्यसो भएको हुनाले अबको कम्युनिस्ट आन्दोलन, हामीले कम्युनिस्ट पार्टी निर्माण गरिरहँदाखेरि कम्युनिस्ट आन्दोलनलाई अझै बलियो बनाएर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि गणतन्त्र, लोकतन्त्र, संविधानलाई जोगाएर प्रतिनिधि सभा जुन चाहिँ सुचारू रूपबाट अगाडि बढाएर देशको समृद्धि सुशासन कायम गर्नुपर्छ, विकासलाई अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि कम्युनिस्ट पार्टी कस्तो निर्माण गर्नुपर्ने रहेछ, किन कम्युनिस्ट पार्टीमा विचार महत्त्वपूर्ण हुँदो रहेछ, किन कम्युनिस्ट पार्टीमा सिद्धान्त महत्त्वपूर्ण हुँदो रहेछ, किन कम्युनिस्ट पार्टीमा आचरण र अनुशासन महत्त्वपूर्ण हुँदो रहेछ, अनि किन कम्युनिस्ट पार्टीमा चाहिँ नि एउटा नैतिक आचरण युक्त हुनुपर्ने रहेछ, किन विधिसम्मत ढङ्गले कम्युनिस्ट पार्टी चाहिँ निर्माण गर्नुपर्ने रहेछ भन्ने कुराहरू यति बेला हामीले अझै धेरै चाहिँ पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। अब पाठ सिक्नुपर्छ। अब कम्युनिस्ट आन्दोलनलाई हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अझै प्रभावकारी, सशक्त र विचारयुक्त र विधियुक्त बनाएर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि मलाई यो भेलामा जाँदाखेरि कमरेड, हामी त कामविहीन मान्छेहरू, कम्युनिस्ट पार्टीमा लागेको यति भयो, जिम्मेवारी विहीन मान्छेहरू, हामी त अल्पत्र परेका मान्छे भनेर भन्नुभएको छ। अब नबिर्सिनु होला हामी जस्तो मान्छेहरूलाई भन्नुभएको छ।
त्यसैले मलाई के लागेको छ भन्दाखेरि कामको मूल्याङ्कनको परिपाटी कम्युनिस्ट पार्टीले गर्नैपर्छ। कामको मूल्याङ्कनको परिपाटी, योगदानको मूल्याङ्कनको परिपाटी, इमान्दारको मूल्याङ्कनको परिपाटी, सक्रियताको क्षमताको मूल्याङ्कनको परिपाटी स्थापित गर्नै पर्छ। त्यसले मात्रै मेरो मान्छे फलाना मान्छे भन्ने कुराहरू हुँदैन। त्यसैले यसरी चाहिँ अब हामीले एउटा नेपाल कम्युनिस्ट पार्टीलाई सबै हिसाबले युक्त बनाएर यो देशको मुलुकको चाहिँ अझै चाहिँ समृद्धि र विकासको बाटोमा अगाडि बढाउनुको लागि, नेपाल एउटा सुन्दर देश बनाउनुको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिचय र पहिचान अगाडि बढाउनुको लागि हामीले नेतृत्व गर्नै पर्छ। यो दिन धेरै दिन छैन, धेरै लामो समय लाग्दैन। तपाईँ हामी सम्पूर्ण एकजुट भएर एकचोटि फेरि पनि सडकमा गएर यो प्रतिगमनको विरुद्धमा सशक्त ढङ्गले लाग्ने हो भने हामी सफल हुन्छौँ र कुनै पनि बहानामा पछि नहट्नु होला, निराश नबन्नु होला। हामी सब एकजुट भएर अगाडि बढ्छौँ। प्रतिगमन भनेको जहिले पनि चाहिँ नि धक्का खानै पर्छ। हिजो पनि धक्का खाएको थियो, असफल भएको थियो। आज जनताको शक्तिको अगाडि जहिले पनि चाहिँ नि निरङ्कुश शासकहरूले घुँडा टेकेको छ। आज प्रतिगमनले पनि घुँडा टेक्नुपर्छ। के.पी ओली तानाशाहले घुँडा टेक्नुपर्छ जनताको अगाडि। यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि पनि यो आन्दोलनमा काठमाडौँवासीहरूले निर्णायक चाहिँ आन्दोलन बनाउनुको लागि सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुहुनेछ, लाग्नुहुनेछ र त्यो आन्दोलनमा चाहिँ सक्रियतापूर्वक चाहिँ सहभागिता देखाउनुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। Admission open an exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 51 55 40 57 52 75 470 442।